Everyone, welcome back to my new vlog होइन। अनि आज पनि चाहिँ दिन पनि यस्तो भइरहेछ। चाहिँ कति दिन भयो त होइन, घाँस पनि काटेको छुइनँ मैले हो। अनि अब भने चाहिँ म घाँस काट्नको लागि जान आँटेको। अब घाँस चाहिँ कहाँ काट्दा हुन्छ थाहा छैन हो। बहिनी चाहिँ यहाँ बिहान बिहान जुत्ता धुँदैछ हो। अनि दिन चाहिँ यस्तो भइरहेछ हो। यहाँ माछाको भात चाहिँ छङ्गै भइरहेको रहेछ होइन। आज चाहिँ हिजो कस्तो लेउ लागिरहेको थियो, आज चाहिँ छङ्गै भइरहेको रहेछ। म चाहिँ घाँस काट्न आएको थिएन, तर आपाले काट्नु हुँदो रहेछ। म चाहिँ यसको यो गराएको चाहिँ भित्ता भित्ता उखाल्नु अरे हो यो चाहिँ। अनि यो यहाँ चाहिँ धान रोप्छ नि त, अन्त उखाल्नु रहेछ निक्कै पारेर। यो चाहिँ म उखाल्छु अब। यहाँ चाहिँ धानको बिउ। चाहिँ मैले उखालि पनि सकेँ हो। यहाँ पनि उखालेको छु। यहाँ चाहिँ अब म फुल रोप्छु होइन, सयपत्री फुल। उखाल्न जाँदैछु म चाहिँ अहिले। यो चाहिँ मैले अस्ति रोपेको, कस्तो भएर चाहिँ पातला ओके होइन, तर यहाँ चाहिँ छ बिउ। यो चाहिँ म उखालेर रोपिहाल्छु। यहाँ चाहिँ मैले फुल पनि रोपिसक्यो। यहाँ चाहिँ भरे रोप्छ अरे धान। अनि अहिले चाहिँ 7:30 पनि भइसकेको छ। अब चाहिँ हामी रेडी हुनुपर्छ, नभए ढिलो हुन्छ हो। फेरि स्कुलमा फेरि ढिलो गयो भने बाबा खान्छ। रेडी हुनुभन्दा अगाडि चाहिँ हामी खाना खाइहाल्छौँ म चाहिँ, अनि त्यहाँदेखि चाहिँ रेडी हुन्छ। अनि चाहिँ मेरो खाना हो, काँक्रा मान्छे खाँदैछ। अनि अहिले भने चाहिँ हामीले कपाल पनि कोरिसक्यो, रेडी पनि भइसक्यो। अनि चाहिँ स्कुल जान आँटेको। अब भने चाहिँ हामी देख्दै गर्नुभएको एक प्लास्टिक काँक्रा चाहिँ म स्कुल लान्छु हो, सँगसँगै यो पनि लान्छु। एउटा चाहिँ मैले यहाँ हालिदियो, त्यो कहाँ बोक्नु बोक्नु भयो। अब चाहिँ हामी स्कुल गएको अनि भरे आएर भेटौँ होला। अनि अहिले भने चाहिँ म स्कुलबाट पनि आइसकेँ हो। घाम चाहिँ खतरा लागिरहेछ। अनि बहिनी पनि आयो। अनि आज भने चाहिँ हाम्रो एकदम छिटो छुट्टी भयो, 2 बजी नै भयो छुट्टी। अनि यहाँ भने चाहिँ छ मैले ल्याएको सौदा सुकरेबाट यो सब्जी ल्याएको, सब्जी भन्दा नि न्युट्रेला दाल ल्याएको छु। बहिनीहरूको चाहिँ ट्युसन पनि भएन आज। अनि अहिले भने चाहिँ मैले ड्रेस पनि चेन्ज गरिसकेँ हो। अब चाहिँ खाजा पकाएर खानुपर्छ। यहाँ भने चाहिँ सधैँको जस्तो म रोटी बनाउन आँटेको हो। अनि बहिनी चाहिँ कहिले पाक्छ भनेर पर्खिरहेको छ। यहाँ भने चाहिँ छ हाम्रो खाजा, रोटी अनि अचार छ अनि चिया छ। चाहिँ बहिनी र मेरो दुइटा छ, चाहिँ एकवटा। अनि अहिले भने चाहिँ हामीले खाजा पनि खाइसक्यो। अब चाहिँ मेरो अलिक कामहरू छ, काम चाहिँ गरिहाल्छु हो। अनि बेलुका खाना पकाउनुपर्छ। आज चाहिँ मोमो पकाउनु अरे नि त, अनि चाहिँ पकाउनुपर्छ हो। अनि मैले चाहिँ त्यो काम गरी पनि सकेँ हो। त्यो चाहिँ के काम भने चाहिँ नि देखाउँछु। अनि मैले चाहिँ यो काम गरेँ हो, चुल्हा लिपेँ, अनि चाहिँ आगो फुकेँ, अनि सिनिक्कै पारेँ यहाँ चाहिँ, किनभने यहाँ मोमो पकाउने हो नि त आज। अनि चाहिँ सानो सानो गरिराखेको, आगो पनि फुकेँ, पानी पनि बसाएँ हो। अनि अब चाहिँ हामी मोमो पकाउनु सुरु गर्ने हो बहिनी र म चाहिँ। यहाँ न्युट्रेला पनि भिजाइसकेको छु। अब चाहिँ यसलाई म काट्छु हो। अनि दुइटा जस्तो इस्कुस पनि ल्याउँछ अरे बहिनीले, अनि चाहिँ किमा हुन्छ। अनि यहाँ भने चाहिँ हाम्रो किमा पनि रेडी भयो। इस्कुस चाहिँ अलिअलि मात्रै देख्दैछ, एउटा मात्रै पाएछ नि त, अनि चाहिँ अलिकति देख्दैछ इस्कुस चाहिँ। अनि यहाँ भने चाहिँ पिठो पनि मुछिसकेको छु अघि नै हो। यहाँ भने चाहिँ एक सेट मोमो बनाइसकेको छु हो। यो चाहिँ कस्तो कस्तो भयो मैले बनाएको चाहिँ, यसलाई पकाउनुपर्छ। अनि यहाँ भने चाहिँ मोमो पाक्दैछ हो। बहिनी चाहिँ कहिले पाक्छ भनेर रुँगिरहेछ। यहाँ भने चाहिँ मोमो पनि पाकिसक्यो। यो चाहिँ मेरो भएको, बहिनी चाहिँ यहाँ खाँदैछ हो। अनि अहिले भने चाहिँ हामीले खाना पनि खाइसक्यो हो। म चाहिँ गोठ पनि सफा गरिसकेँ। अनि आजको भ्लग चाहिँ म यतिमै राख्छु। मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। Thank you, bye bye.